नमस्कार, एपी1 टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्टमा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। वास्तवमा आज म यहाँहरूलाई हाम्रो यो कार्यक्रमको 50औं एपिसोडमा स्वागत गर्दैछु। 50औं एपिसोड हाम्रो भइसक्यो। यो 50औं एपिसोडको उपलक्ष्यमा आज हामी भारत र युरोपियन युनियन बिचको जुन स्वतन्त्र व्यापार भयो त्यो बारेमा कुरा गर्न गइरहेका छौँ। यस सन्दर्भमा हामीसँग कुरा गर्न हामीसँग उपस्थित हुनुहुन्छ वाणिज्य विज्ञ रवि शङ्कर सैजुज्यू। सर नमस्कार।
नमस्कार।
नमस्कार। आज बडो संयोग पर्यो सर, यहाँ हामी आज भारत र युरोपियन युनियन बिचको फ्री ट्रेडको बारेमा कुरा गर्ने हाम्रो आज तय भएको छ। तर त्योभन्दा पहिला हाम्रो यो 50औं एपिसोड भएको हुनाले योभन्दा अगाडिको एपिसोडहरूको यसो रिभ्यू गरिदिन सरलाई म अनुरोध गर्छु। कस्तो भयो यो हाम्रो प्रोग्राम आज?
होइन, अब सर र मैले भन्दाखेरि अब छोटकरीमा भन्दा अब यो प्रोग्राम वास्तवमा सुरुमा एउटा घरेलु हाम्रो जुन रुल्स एन्ड रेगुलेसन छ त्यसले इन्भेस्टमेन्टलाई वा ट्रेडलाई कसरी इफेक्ट गर्छ भन्ने किसिमको छलफलबाट सुरु भयो, होइन।
हो हो।
त्यसले यसले विभिन्न फेजहरू चरण पार गरेर गरेर अहिलेको अवस्थामा आएर, यो अवस्थामा आएर अब चाहिँ के गरिरहेछौँ भने देखियो भने भन्दाखेरि यो फ्लोर आजको जुन यो 50औं एपिसोडमा आएर कसो फ्लोर भयो भने कुनै एउटा अरू कन्ट्रीहरूको बिचमा एउटा मेगा मतलब ट्रेडहरू यिनीहरूले भनौँ न फ्री ट्रेड एग्रिमेन्टहरू गर्यो। दुईवटा अहिले यो गएको यो हप्ता 10 दिनभित्र इन्डियाले दुईवटा ठुलो उ गरेको छ। एउटा त युरोपियन युनियनसँग फ्री ट्रेड एग्रिमेन्ट होइन, सेकेन्ड चाहिँ अहिले गरेको चाहिँ भर्खरै चाहिँ यो के अरे अमेरिकासँग ट्रेड डिल गरेको छ।
अमेरिकासँग
यो भने एउटा मेगा ऊ नै हो, इभेन्टै हो उनीहरूको उसमा। र अहिले चाहिँ यो मतलब फ्लोरले के गर्यो भने भन्दाखेरि त्यसले चाहिँ नेपाललाई के इफेक्ट गर्छ भन्ने कुरा यहाँ छलफल आज हामी गर्दैछौँ, होइन।
गर्दैछौँ,
भने मतलब अलिकति फरक, पहिलाभन्दा फरक किसिमबाट अहिले अलिक बढी विस्तृत रूपमा चाहिँ गएको एउटा देखिया छ, होइन।
डोमेस्टिकबाट इन्टरनेसनल हुँदै गयो।
यसले एउटा के गरिरहेको छ भने अहिले हाम्रा रुल्स एन्ड रेगुलेसनलाई कसरी लिएर जानुपर्ने, कसरी गर्ने भन्ने कुरा पनि छलफल हामी गर्छौँ अलिअलि। त्योभन्दा पनि अर्को एउटा मलाई इन्ट्रेस्टिङ लागेको के भइदियो भने यो फ्लोर अब चाहिँ
हजुर,
यो इकोनोमिक डिप्लोमेसीको लागि वार्निङ गर्ने, अर्ली वार्निङ गर्ने चाहिँ होइन, वार्निङ गर्ने होइन, एउटा फ्लोरको रूपमा चाहिँ यो डेभलप हुँदैछ अब, होइन।
अर्निङ वार्निङ
यसलाई यसको लागि चाहिँ म आफै पनि खुसी छु, किनभने म पनि एउटा पार्ट, यसको पार्ट भएर आज चाहिँ 50औं एपिसोडमा चाहिँ मलाई तपाईँहरूले बोलाउनु भयो, यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु।
हो हजुर। भनेपछि सरले बडो राम्रो शब्द कोइन गर्नुभयो, early warning for economic diplomacy.
economic diplomacy हो
त्यो इन्टरनेसनल सेक्टरमा अथवा डोमेस्टिकमा चाहिँ हामीले गरिरहेकै छौँ होइन, as well as international, internal र एक्सटर्नल दुवैमा चाहिँ एउटा अर्ली वार्निङ
गर्ने रहेछ हो, किनभने त्यो दुईवटा अब अहिले यो ब्रसेल्स र वासिङटनमा जुन किसिमको अहिले चाहिँ यो भयो, यो छलफल गएर इन्डिया र ब्रसेल्समा जुन यो एफटिएको बारेमा भयो, वासिङटनमा भइरहेछ, त्यहाँ भएको डिसिजनको बारेमा हामी यहाँ छलफल गर्दैछौँ, हामीलाई के इफेक्ट गर्छ पर्छ भनेर, होइन।
गर्दैछ। हो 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 हो।
त्यो एउटा त्यहाँ
भनेपछि यस्तो यो फोरमको एउटा चाहिँ नि एउटा आवश्यकता छ, यसले चाहिँ आफ्नो पहिचान पनि बनायो भनौँ सरले भन्यो।
एउटा आवश्यकता सिग्निफिकेन्स चाहिँ बढ्यो अब। हो हो हो
Sir thank you very very much sir, यसमा सरले यो भनिदिनु भएकोमा। अब हामी आजको विषय सुरु गर्छौँ।
हजुर
आजको विषय चाहिँ यो EU India free trade agreement जो भर्खरै भएको छ, यसलाई चाहिँ अब सरसर्ती हेर्दाखेरि के भन्छ भन्दाखेरि एक सेन्टेन्समा मदर अफ अल डिल्स होइन, हिस्टोरिक, एम्बिसियस, कमर्सियली सिग्निफिकेन्ट र चाहिँ नि this is the largest of this kind भनेर यस्ता एडजेक्टिभहरू प्रयोग गरेर यसलाई चाहिँ व्याख्या गरेको सुनिन्छ सरसर्ती हेर्दाखेरि।
हो हो।
वास्तवमा यो के हो सर, एउटा ट्रेड विज्ञको हिसाबले, व्यापार विज्ञको हिसाबले?
एउटा मलाई के लागेको छ भने नि, यसमा कस्तो लाग्यो भने यो सबै हेर्दाखेरि अहिले इन्डियाले गरेको एउटा यो यसलाई मात्रै नहेरौँ, मतलब इयुसँग गरेको फ्री ट्रेड एग्रिमेन्ट त छँदैछ, त्यो सँगसँगै चाहिँ अमेरिकासँग जुन अहिले ट्रेड डिल गरे नि, त्यो हेर्दाखेरि के देखियो भने भन्दाखेरि इन्डियाले यो ट्रेड डिप्लोमेसीलाई आफ्नो म्याक्रो इकोनोमिक स्टेबलाइजेसन गर्ने एउटा क्रिटिकल टुलको रूपमा युज गरे मैले महसुस गरेको छु।
माइक्रो इकोनोमिक,
उनीहरू भित्रको उनीहरूको म्याक्रो इकोनोमिक सिचुएसनलाई म्याक्रो इकोनोमिक त्यो म्यानेज गर्नको लागि चाहिँ उसले चाहिँ एउटा क्रिटिकल टुलको रूपमा युज गरे पनि मैले फ्री यो महसुस गरेँ एउटा त्यो पार्ट।
माइक्रो म्याक्रो दुवै कि म्याक्रो फ्री ट्रेडलाई?
सेकेन्ड पार्ट हेर्ने हो भने यसो हेर्नुहोस् न तपाईँ, इयुसँग जुन गर्यो अहिले गरिरहेछ एउटा भनौँ न इयु टोटलमा हेर्ने हो भने संसारको सेकेन्ड लार्जेस्ट इकोनोमीको रूपमा भएको छ, इन्डिया फोर्थ होइन।
सेकेन्ड। हो।
त्यो दुईवटा कन्ट्रीले गर्दाखेरि झन्डै झन्डै यिनीहरूको चाहिँ 2 billion people मात्रै भएन कि वर्ल्डको झन्डै झन्डै 25% इकोनोमीलाई Cover गर्यो यसले, एउटा त्यो पार्ट।
2 billion people population. हो। हो।
अब यसलाई अमेरिकामा जोडौँ न त, अमेरिकासँग जुन अहिले यिनीहरूले ट्रेड डिल गर्यो, अमेरिका भने त एक नम्बरको हो त्यो है इकोनोमी, यिनीहरू 4 नम्बरको इकोनोमी र 2 नम्बरको इकोनोमी, त्यो तिनवटाको चाहिँ एकदम ट्राइल्याटरल हामीले चाहिँ कम्बाइन गरेर हेर्ने हो भने होइन, ट्रेड डिल हो, तर कति कुराहरू चाहिँ यसमा चाहिँ कभर गर्छ यसले होइन।
हो, इकोनोमी। अमेरिकासँग त फ्री ट्रेड होइन नि त, उता ट्रेड डिल हो।
त्यो बिस्तारै होला, फ्री ट्रेड एग्रिमेन्ट नभए पनि त्यसले पनि त्यो जुन किसिमबाट त्यहाँ चाहिँ ऊहरू कन्सेसनल उसमा आइरहेछ हो, घटाएर सहज वातावरण बनाएको छ।
त्यस पहिलाको जुन हाई ट्यारिफ थियो त्यसलाई घटाएर एउटा सहज वातावरण भयो।
त्यो मार्केट त खोलियो नि अब इन्डियाले होइन, त्यसले एउटा ठुलो एउटा चाहिँ ग्लोबल मार्केट त्यहाँ क्रिएट भयो एउटा ठुलो होइन।
खोलियो।
त्यो गर्दाखेरि चाहिँ हेर्ने हो भने यसले चाहिँ मोर देन 50% भन्दा झन्डै झन्डै 2/3
अब त वर्ल्ड इकोनोमी चाहिँ कभर गर्यो, इन्डियासँग डाइरेक्टली ठोकियो।
इकोनोमीलाई कभर गर्यो यसले, हो नि कभर गर्यो, एउटा त्यो पार्ट देखिरहेको छु। अर्को पार्ट चाहिँ के देखिरहेको छ भने अहिले हेर्नुभयो भने, तपाईँले हेर्नुभयो भने चाइना त संसारको म्यानुफ्याक्चरिङ हब हो नि होइन।
हो।
झन्डै झन्डै अहिले टोटल म्यानुफ्याक्चरिङमा 28% चाहिँ कभर चाहिँ चाइनाले गरिरहेछ, 28%, एराउन्ड 28% होइन।
28%
इन्डियाको चाहिँ 3-4% भन्दा बढी छैन, 3% अहिलेको अवस्थामा।
अहिलेको अवस्थामा।
तर अब यसले के गरिदियो भने इन्डियालाई एउटा अर्को म्यानुफ्याक्चरिङ हबको रूपमा डेभलप गर्नलाई यसले वातावरण क्रिएट गर्थ्यो होइन। अब अहिले के छ भने चाइना प्लस वानको कुरा पनि हामी सुनिरहेका हुन्छौँ नि, चाइना बाहेक अरू ठाउँबाट पनि गर्नको लागि डेभलप गर्ने हिसाबले गर्ने हो भने युरोपियन मार्केटले पनि अमेरिकन मार्केटले पनि एउटा अल्टरनेटिभ उसको रूपमा यसलाई युज गर्न खोजे जस्तो पनि देखियो यो होइन। त्यसकारण चाहिँ यो हेर्ने हो भने, यो ओभरअल रूपमा हेर्ने हो भने वास्तवमा हामीले पनि अब बिस्तारै यो बिच यसमा अलिकति विचार नगरिकन हुन्न नेपाल, किनभने पहिलाको जस्तो इन्डिया होइन।
होइन,
एउटा त इन्डिया चाहिँ एकदम ग्लोबल रूपमै एउटा म्यानुफ्याक्चरिङ हबकै रूपमा डेभलप हुन गइरहेछ र अहिले पछिल्लो चरणमा उनीहरू जुन किसिमबाट एग्रेसिभ रूपमा उनीहरू आइरहेछ, यिनीहरूले पछि कुरा गरौँला, इन्डियाको अहिलेको बजेटले त्यसलाई धेरै सपोर्ट गरेर गरिरहेछ।
म्यानुफ्याक्चरिङ आयो।
त्यो हेर्ने हो भने के देखियो भने भन्दाखेरि अब चाहिँ हामीले पनि सिरियसली अहिलेको सिचुएसनलाई चाहिँ वास्तवमा
हामीले एउटा स्ट्रेटेजिक रेस्पोन्स गर्नुपर्ने आवश्यकता छ हामीले, होइन?
एनालाइसिस नगरिकन हुँदैन। हो, डेफिनेटली छ त्यो, अब छ, हो हो हो, त्यही त छ।
एउटा रणनीतिक जवाफ भनौँ न, हामीले नेपालले कसरी दिने? अब हामीलाई कसैले खोज्न आएको त छैन, केही सोध्न आएको त छैन।
छैन छैन, हामी त सानो मार्केट हो, तर अब चाहिँ हामीले यिनीहरूको यो जुन यो दुईवटा चाहिँ एग्रिमेन्टले गर्दाखेरि जुन किसिमको सिचुएसन क्रिएट गर्यो नि वर्ल्डको ट्रेडमा होइन, त्यसबाट हामीले फाइदा कसरी, हामीले लस के हुनसक्छ हामीले त्यो पनि विचार गर्नु पऱ्यो र त्यसलाई चाहिँ मिटिगेट कसरी जाने, लिएर जाने, त्यसबाट हामीले फाइदा कसरी लिने भन्ने कुरामा पनि हामीले अहिले चाहिँ एनालिसिस गरेर अगाडि बढ्नु।
अब सर आफै अब वाणिज्य विज्ञ हुनुहुन्छ, अब के हुन्छ त हामीलाई यदि हामीले चुप लगाएर बस्यौँ भने हामीलाई नोक्सान के हुन्छ अथवा हामीले
जस्तै अहिले भनौँ न एक किसिमले एउटा कुरा गर्ने हो भने युरोपकै कुरा गरौँ। युरोपमा चाहिँ अब उनीहरूको फ्री ट्रेड एग्रिमेन्टले उनीहरूलाई जिरो ट्यारिफमा थुप्रो इस्युहरू दिएको छ उसले होइन, केही उसले प्रोटेक्सन पनि गरेको छ, जस्तै एग्रिकल्चर प्रोडक्टमा यताउता उसले प्रोटेक्सनको कुरा पनि राखेको छ।
दिएको छ,
इन्डियाले नगरायो भने उसले आफ्नो इन्ट्रेस्टको कुराहरूमा गरे पनि छ, तर अरू कुरामा त फ्री ट्रेड गर, अरू कुरामा फ्री ट्रेड।
गरेको छ। एग्रिकल्चरमा छैन, उसले छैन।
यसको भनाइको मतलब जस्तै हामी कहाँ ट्रेडिसनली युरोपमा जाने कार्पेट, गार्मेन्ट जस्ता कुरा छ नि, अब पहिला त थिएन, उनीहरूले 12-13% चाहिँ उनीहरूले त्यहाँ ट्यारिफ तिर्नु पर्थ्यो, अब जिरो ट्यारिफमा जाने भयो।
होइन, उनीहरू कम्पिटेटिभ हो।
हाम्रो के छ भने प्रिफरेन्सियल ट्रेडमा मात्रै हामी छौँ, त्यसमा भने अहिले चाहिँ एलडिसीको भएको कारणले गर्दाखेरि उसले दिइरहेको हो नि हामीलाई सुविधा, ग्रेजुएट हुँदैछौँ हामी होइन।
त्यो पनि ग्रेजुएसन हुँदैछ।
त्यसकारण अब त्यो पछिल्लो चरणमा त हामी उनीसँग इन्डियासँग हामी कम्पिटै गर्न सक्दैनौँ, किनभने हाम्रो चाहिँ लजिस्टिक कस्ट एकदम हाई छ। इन्डियाले अहिले लजिस्टिक कस्ट उनीहरूले चाहिँ 1 डिजिटमा झार्ने, 7-8%मा झार्नको लागि उनीहरूले यति म्यासिभ इन्फ्रास्ट्रक्चर प्लस सिमलेस मुभमेन्टको लागि धेरै कामहरू गरेको छ है। तर हाम्रो त छैन त्यो, हामीले त गर्न सकेका छैनौँ, हाम्रो कस्ट त्यतिकै हाई छ होइन।
छैन, छैन,
भनेपछि अब इन्डियासँग हामीले कम्पिट गर्न सक्छौँ र यो अवस्थामा होइन।
सक्दैन, सक्दैन।
त्यस कारण अब हामी कसरी जाने भन्ने कुरा चाहिँ अब इन्टिग्रेट कसरी गर्दै लाने इन्डियासँग भन्ने कुरा चाहिँ सिरियसली विचार नगरिकन त हुँदैन। नत्र भने हामी के गर्छौँ भने अहिले भइरहेको जुन गार्मेन्ट कार्पेट त्यसमा त रिडक्सन हुने छँदैछ, इभन चिया कफी हाम्रो गइरहेछ नि, त्यसलाई पनि हामीले चाहिँ अलिकति चाहिँ निच प्रडक्टको रूपमा डेभलप गरेर ब्रान्डेड गरेर लान सकेनौँ भने हामी पछि पर्छौँ, त्यसलाई चाहिँ मतलब इन्डियाले त्यसलाई कभर गरिदिन्छ त्यसमा, होइन?
हो।
उनीहरूसँग हामी कम्पिट गर्ने अवस्थामा त छैन, होइन? त्यो चाहिँ छ, आउन सक्छ, त्यसमा कुनै शङ्कै छैन।
भनेपछि कठिन अवस्था आउन सक्छ हाम्रो।
अब चाहिँ गभर्मेन्टले पनि प्राइभेट सेक्टरले पनि सिरियसली है, दुई तिनवटा कुराहरू मैले कुरा गर्थेँ। अब त्यो चाहिँ त्यसमा विचार गरेनौँ भने अब इन्डियासँगकोले कसरी गएको छ त्यसलाई राम्रोसँग हामीले नगरिकन आफ्नो त्यही किसिमको
भनेपछि यसलाई अर्को तर्फबाट हेर्दाखेरि जस्तो अब इन्डियाको त्यत्रो ठुलो 5 ट्रिलियनको अहिलेको इकोनोमी भइसक्यो, अब third fourth economy, largest economy, अनि अब युरोपियनसँग अमेरिकनसँग यसरी जोडिएको हुँदाखेरि त्यसमा नेपाल पनि इन्टिग्रेट भयो भने त नेपाललाई फेरि फाइदा त होला नि त।
fourth रिजनल भ्यालु चेनको रूपमा हामी डेभलप गर्न पनि सक्छौँ।
रिजनल भ्यालु चेन गर्ने एउटा अवसर पनि त छ नि।
त्यो किसिमको अब अवसर त छ, त्यो गर्न नसकिने होइन। त्यसलाई कसरी लान सकिन्छ भने उपाय, त्यो उपायहरू खोज्नु पर्यो हामीले एउटा। र इन्डियाले अहिले जुन किसिमबाट लजिस्टिक्समा डेभलप, लजिस्टिक इन्फ्रास्ट्रक्चर डेभलप गरेर लजिस्टिक कस्ट घटाउनलाई जुन उनीहरू गरिरहेको छन् त्यसको फाइदा पनि हामीले लिन सक्नु पर्यो। त्यही किसिमको हामीले यहाँ उनीहरूले जस्तै उनीहरूले डिजिटाइजेसनमा गएको छ, होइन, एकदम फास्टेस्ट ट्र्याकहरू डेभलप गरिरहेछ, सिमलेस मुभमेन्टको लागि उनीहरूले कस्टम प्रोसिडरमा थुप्रो चेन्जेसहरू ल्याइरहेछ, होइन।
जस्तो अक्रस the border त्यो इन्फ्रास्ट्रक्चर।
त्यो कुराहरूलाई पनि गरेर त्यसबाट हामीले कसरी फाइदा लिन सक्छौँ भन्ने कुरा चाहिँ अब छुट्टै किसिमबाट इन्डियासँग हामीले चाहिँ फेरि नेगोसिएट गर्नुपर्ने अवस्था हुन्छ कि जस्तो लाग्छ मलाई।
अब यसमा हामी फेरि पनि कुरा गरौँला। आज यो भारत र अमेरिकाको, यो भारत र युरोपियन युनियनको कै बारेमा आज अब हामी फोकस हौँ। अब यो यसले के देखाउँछ, यो चाहिँ नि यसले अब एउटा चाहिँ नि रुल बेस्ड ट्रेडिङ सिस्टम जुन डब्लुटिओले स्थापना गरेको थियो नि, त्यसमा अलिकति अवरोध आएको जस्तो हामीले देख्थ्यौँ पहिला, होइन?
हो हो
अब यो रुल बेस्ड ट्रेडिङ सिस्टमलाई is it back to track again यसले मार्फत?
होइन, यसो छ वास्तवमा यसले एउटा चाहिँ जस जुन अहिले यिनीहरूले एफटिए गरेको छ नि, होइन, यसले एउटा चाहिँ रुल बेस्ड सिस्टमलाई चाहिँ एउटा इस्टाब्लिस गर्न खोजेको त हो नि, होइन, त्यो गरिरहेछ र केही हदसम्म अमेरिकासँग पनि सम्बन्धित छ त्यो उनीहरूसँग, त्यसमा पनि सब त्यसमा कुनै छैन।
हो हो हो।
यसले एउटा चाहिँ ब्याक भनौँ न, अब डब्लुटिओसीलाई पनि यसले एउटा फिडब्याक त दिने भयो नि त, अब कसरी ल्याउनु हुन त अहिले यसले एउटा के देखिया छ भने अब जतिसुकै हामीले पहिला मल्टिल्याटरल सिस्टमको कुरा गरे पनि, होइन, एउटा चाहिँ मतलब मेगा कन्ट्रिजहरूले मेगा इकोनोमीहरू चाहिँ मिलेर एउटा छुट्टै सिस्टम पनि बसाल्न सक्ने छ भनेर रहेछ भन्ने कुरा त देखियो नि।
दिने भयो। देखि अब यसले मल्टिल्याटरलले अथवा डब्लुटिओले यसलाई अवरोध त गर्दैन।
हो हो गर्दैन, त्यसकारण चाहिँ उसले छुट्टै किसिमबाट अगाडि बढ्न सक्छ भन्ने पनि देखिया छ। त्यसले एउटा लेसन्स चाहिँ दियो, होइन, एउटा लेसन्स दियो। त्यो लेसन चाहिँ हाम्रो जस्तो कन्ट्रीले पनि वास्तवमा अलिकति विचारै गर्नु, मतलब सिरियसली त्यसलाई थिङ्क गर्नुपर्ने चाहिँ छ त्यसमा।
किनभने अब मल्टिल्याटरल सिस्टममा त सबैको इक्वल भोइस हुन्थ्यो, एक किसिमले भोटिङ राइट त हुन्थ्यो, होइन, यसमा पनि हुन्छ हुन त।
यसमा हुने,
तर अब अलिकति रिजनल ब्लकहरूले नै आफैमा उनीहरूले त्यो गर्न थाल्यो भनेदेखि यसको एउटा प्रभाव त मल्टिल्याटरलमा पनि पर्ने भयो, डब्लुटिओमा पनि पर्ने भयो, पोजिटिभ नै पर्ला, होइन?
हो नि, होइन। अब यसलाई चाहिँ अब यसलाई एक किसिमले अब यसलाई पोजिटिभली कसरी लिएर जाने भन्ने कुरामा पनि अब सिरियसली चाहिँ थिङ्क गर्नै पर्ने हुन्छ, लिएर जानुपर्छ, नगर्ने त होइन। नत्र भने हामी जस्तो कन्ट्री, सानो कन्ट्रीलाई चाहिँ त्यसले धेरै इफेक्ट पर्नेवाला छ, होइन, त्यो त पक्कै हो। तर यसले एउटा जुन लेसन दिन्छ नि, त्यो लेसनलाई कसरी क्यारी फरवर्ड गर्ने भन्ने कुरामा चाहिँ अलिकति वर्कआउट चाहिँ गर्नुपर्छ।
अब यो इन्डिया र युकै कुरा गरौँ। अब यो अहिले त सुरुवात भयो, यसको प्रोसेस के हुन्छ? अब यसको प्रोसेस कहिलेसम्म कसरी
भने यसो छ वास्तवमा अब अहिले एउटा ऊ के छ भने भन्दाखेरि जस्तै युले अब यो कमिसनले त्यो काउन्सिलमा लिएर जान्छ, होइन, काउन्सिलले चाहिँ इन्डोर्स गरेपछि अनि त्यसलाई पछि त्यसमा उनीहरूले एक त्यसलाई फेरि यो झन्डै उनीहरूको कतिवटा चाहिँ 24वटा कतिवटा भाषामा त्यसलाई ट्रान्सलेट गरेर, होइन, लिगल्ली त्यसलाई सबै हेरेर त्यो हेरिसकेपछि अनि बल्ल त्यस चाहिँ त्यो उनीहरूको त्यो पार्लियामेन्टले इन्डोर्स गर्नुपर्छ, त्यो बाँकी नै छ।
ट्रान्सलेट गर्नु पर्यो? युरोपियन पार्लियामेन्टले इन्डोर्स गर्छ, रेटिफाई गर्नु
त्यो सबै गर्नको लागि यिनीहरूलाई केही टाइम त लाग्छ। र अहिले चाहिँ यसो हेर्दाखेरि के छ भने यो 26को पुरै या 27को जनवरीसम्ममा मात्र यो चाहिँ लागू होला भन्ने चाहिँ अनुमान गरिएको छ यो।
लाग्छ।
किनभने यो प्रोसेस छ नि, जो प्रोसेस चाहिँ किनभने सबै कन्ट्रीले त्यसलाई इन्डोर्स गर्नु पऱ्यो, होइन, पार्लियामेन्टले इन्डोर्स गर्नु पऱ्यो, त्यो त छँदैछ। तर इन्डियामा सहिलो छ। इन्डियामा के छ भने यस्ता एग्रिमेन्टहरू क्याबिनेटले पास गरे पुग्छ त्यो, होइन, उनीहरूले पनि लिगल्ली त सबै हेर्छन्।
क्याबिनेटले पास गरेर। हो।
अब त्यो पार्ट छँदैछ। त्यसकारण चाहिँ केही समय त लाग्छ, होइन। तर अब जस्तै अमेरिकाकै कुरा गरौँ, अहिले ट्रेड डिल जो अमेरिकासँग गऱ्यो नि, त्यो ट्रेड डिलमा त अब भनौँ न यो ट्यारिफ घटाउने कुरा गर्दा अब त्यो प्रेसिडेन्टको एक्जिक्युटिभ अर्डरले हुने कुरा हो त्यो, होइन। तर पनि के भन्छ, अब यसको लागि सेपरेट एउटा चाहिँ बाइलेटरल ट्रेड एग्रिमेन्ट पनि गर्नुपर्छ उनीहरूले, होइन।
बाइलेटरल ट्रेड एग्रिमेन्ट इन्डियासँग
ट्रेड एग्रिमेन्ट इन्डियासँग उसले त्यसलाई रिभ्यू पहिलाको होइन, यो त अहिले चाहिँ एक्जिक्युटिभ अर्डर मात्रै आएको छ नि त, होइन।
यही भएन र बाइलेटरल ट्रेड एग्रिमेन्ट यही भएन।
त्यो मात्रै भएर भएन, त्यसमा होइन, यो उसले एक्जिक्युटिभ अर्डरबाट गरिदिए मात्रै हो।
यो अहिले एग्रिमेन्ट साइन भएको होइन।
तर अब हुने के छ, बाइलेटरल ट्रेड एग्रिमेन्ट छुट्टै गर्छ, त्यो चाहिँ वास्तवमा 1-2 महिनाभित्र चाहिँ मार्च अप्रिलतिर हुन्छ कि भन्ने चाहिँ एउटा अनुमान चाहिँ गरेका छन्।
तर नेगोसिएसन पनि आइटम बाई आइटम त अझै अनगोइङ नै रहेछ नि, जस्तो यो जोग्राफिकल इन्डिकेसनहरू लगायत अरू केही कुराहरूमा त अझै गइरहेकै छ है।
आइटम आइटम हो, अनगोइङै छ, अनगोइङ डेफिनेटली हो छ। अब त्यो यसो छ नि वास्तवमा, अब जस्तै भनौँ न एक किसिमकाले हेर्ने हो भने थुप्रो एकदम त्यसमा चाहिँ अब सनसेट क्लजेसहरू पनि छन्, नभएको पनि छैन।
हो।
जस्तै अमेरिकाकै कुरा गर्ने हो भने उनीहरूको सनसेट क्लज के हुनसक्छ भने उसले $500 बिलियन सामान त किन्छु भनेको छ नि इन्डियाले, होइन। त्यो किनेन भने, यदि इन्डियाले त्यो किनेन भने त्यो यो त ट्यारिफ फेरि पुरानै उसमा जानेछ, सनसेट क्लजहरू त उनीहरूले राखेको छ, त्यो त कुनै हुनै भएन। जस्तै यसमा पनि अब युकैसँगमा कुरा पनि अब यो सबै कुराहरू छ, दुई तिनवटा कुराहरू जस्तै होइन, जस्तै जोग्राफिकल इन्डिकेसनका ऊहरू छ नि, अब त्यसमा नेगोसिएसन त भइरहेछ, त्यो टुङ्गिन बाँकी अनगोइङ छ त्यो।
अनगोइङ छ।
त्यो भएर अब तुरुन्तै यो चाहिँ यिनीहरूले सुरु गर्ने भनिरहेछ, यसमा अहिले यसमा नेगोसिएसन छ। अब त्यो गर्ने बेलामा चाहिँ हामीले अलिकति विचार गर्नुपर्ने चाहिँ हुन्छ, होइन। जस्तै मैले भन्नु खोजेँ, जस्तै उनीहरूले एउटा उनीहरूको जुन त्यो लिस्टमा जोग्राफिकल इन्डिकेसनको बारेमा उनीहरूले नेगोसिएसन गरेर एउटा लिस्टमा पारिसकेपछि हामीलाई अप्ठ्यारो नपरोस् भन्ने मात्रै हो। जस्तै एउटै सिम्पल एक्जाम्पल, अब उनीहरूले जुन चियाकै कुरा गरौँ, हिमालयन टी चाहिँ इन्डियाको हो भन्ने किसिमको त्यहाँ गरेर त्यो किसिमको चाहिँ जेनरल इन्डिकेसन दिएर राखिदियो अरे। माउन्टेन हब्सकै कुरा गरौँ, होइन, माउन्टेन हब्स चाहिँ इन्डियन हो भनेर चाहिँ राखिदियो भने अनि हाम्रोले चाहिँ मतलब हिमालयन टी माउन्टेन हब भनेर चाहिँ लान सकिँदैन पछि।
यो जोग्राफिकल इन्डिकेसनमा त नेपाल र इन्डियाको धेरै ठुलो इस्यु छ,
अब यो कुरामा अब कसरी इन्टिग्रेट लिएर गरी जाने भन्ने कुरा अब इमिडिएटली यो एफटिएमा कसरी मतलब नेगोसिएसन भइरहेछ, यी कुराहरू जोग्राफिकल इन्डिकेसनको बारेमा कसरी अगाडि बढिरहेछ भन्ने कुरा अब चाहिँ वाणिज्य मन्त्रालयमा एउटाले चाहिँ सिरियसली नै हामीले चाहिँ यसमा चाहिँ काम गर्नुपर्ने हुन्छ।
काम गर्नुपर्ने भयो।
त्यो हेर्न उनीहरूले वाच पनि गर्नु पऱ्यो, एनालिसिस पनि गर्नु पऱ्यो। त्यो गर्न सकेनौँ भने पछिल्लो चरणमा चाहिँ हामीले त्यो उसमा चाहिँ हामीले पठाउन नसक्ने अवस्था चाहिँ छ।
अब सरले त वाणिज्य मन्त्रालयमा बसेर यो बाइलेटरल ट्रिटीहरूमा धेरै नेगोसिएसन गर्नुभयो होइन। अब एउटा सम्भावना कस्तो हुन्छ, जस्तो यु र इन्डियाको बिचको यो जुन फ्री ट्रेड डिल छ यसमा उनीहरूले धेरै मेकानिजमहरू संयन्त्र पनि बनाएको जस्तो देखिन्छ होइन। त्यो संयन्त्रहरूमा नेपालको तर्फबाट हामीले भाग लिने अनअफिसियली अब्जर्भरकै रूपमा अथवा त्यसलाई कसरी वाच गर्ने त्यस्तो केही मेकानिजम हामी छिर्न सक्छौँ?
अनि त्यसमा अब यसो छ भाइ, डिपेन्ड्स अपन अब उनीहरूले चाहिँ हामीलाई कसरी इन्भल्भ गराउने भन्ने कुरा चाहिँ हाम्रो इन्ट्रेस्टको कुरामा गराउन नसके भयो, इफेक्टेड पार्टी त हौँ हामी।
हामी पनि एफेक्टेड पार्टी त भयो नि, हामी पनि भयो, हामी हो।
तर अब यसमा हाम्रो प्रोएक्टिभली हामी आफै लाग्नुपर्ने हुन्छ कि भने उनीहरूको इन्ट्रेस्ट भन्दा नि हामी हाम्रो यसमा यो इन्ट्रेस्ट छ। जस्तै उसले इयुसँग पनि तुरुन्तै हामीले अब यो कुरा गर्नुपर्ने भयो। अब इयुसँग पनि होइन, अब यो यस्तै मैले अघि जोग्राफिकल इन्डिकेसनकै कुरा गरेँ नि, यो कुरामा यस्तो यस्तोमा हाम्रो चाहिँ इन्ट्रेस्ट छ है, हामीलाई यसले प्रभाव पार्छ है भन्ने कुरा चाहिँ अहिले नै नेगोसिएट गरेरै लानु पऱ्यो, त्यो कुरा ठाउँमा पुर्याउनु पऱ्यो, इन्डियामा पनि पुर्याउनु पऱ्यो, होइन। उनीहरूको उसमा छलफलमा हामीलाई अब उनीहरूले अब्जर्भरमा बोलाउनु पनि सक्छ, त्यो पनि हेर्नु पऱ्यो। तर मैले भन्न खोजेको के भने भन्दाखेरि यसको लागि प्रोएक्टिभली हामी नै लाग्नुपर्छ, उनीहरूले बोलाउला र जान्छु भने हुँदैन त्यो चाहिँ, किनभने हाम्रा मिसनहरूले यिनीहरूले चाहिँ राम्रोसँग विचार गर्नुपर्ने हुन्छ। सिम्पल उनीहरूको अर्को एउटा इन्भेस्टमेन्टका कुराहरू पनि छ नि। अहिले चाहिँ इन्भेस्टमेन्टका कुरामा चाहिँ युले के गरिरहेछ भने एउटा छुट्टै डिस्प्युट सेटलमेन्ट कोर्ट चाहिँ स्थापना गरेर काम गरौँ भन्ने उनीहरूको प्रपोजल छ।
हो,
इन्डियाले के गरिरहेछ भने होइन, यसमा चाहिँ हाम्रो जुन रेगुलर कोर्ट सिस्टम छ, लिगल सिस्टम छ, त्यसैबाट जाउँ भनिरहेछ। त्यसमा यदि केही गरेर अब युरोपियन मतलब युनियनको जुन प्रपोजल छ त्यसैमा इन्डियाले चाहिँ कम्प्लाई गरेर चाहिँ यसैमा जान्छौँ भन्ने भयो भने समस्या के हुनसक्छ भने त्यो सबै त्यो जुन ऊ छ नि इन्भेस्टमेन्ट अब ट्रेड, अब त्यो त इन्डिया त अब म्यानुफ्याक्चरिङ हब भयो, त्यो इन्भेस्टमेन्ट जम्मै एफडिआई त्यहाँ आउने, उनीहरूले नेपालमा किन खोज्छ र, होइन?
हामी पनि त्यहाँ कुनै कहीँ ड्र्याग इन हुन सक्छौँ।
त्यसकारण त्यो अवस्था भएको हुनाले त्यही किसिमको हाम्रो उनीहरूले को रिक्वायरमेन्ट अनुसारको हामी यहाँ रुल्स एन्ड रेगुलेसन्समा पनि चेन्ज गरेर यहाँ पनि त्यही वातावरण हामीले क्रिएट गर्न सकेनौँ भने अब एफडिआई पनि आउन गाह्रो हुन्छ।
गाह्रो गाह्रो हुन्छ। अनि अर्को कुरा सरले चाहिँ नि यो बाइलेटरल हेर्नुभयो, हामीसँग यो अमेरिकासँग पनि टिफा छ नि, Trade and Investment Framework Agreement, त्यसको अवस्था के छ अहिले?
छ छ छ। अनि टिफा अलि कायमै छ, तर एउटै कुरा के छ भने टिफा त यो ओभरअल फ्रेमवर्क एग्रिमेन्ट मात्रै हो। त्यसमा हाम्रो प्रोटोकलहरू केही पनि डेभलप गरेका छैन, हामीले त्यो अगाडि बढ्नै सकेका छैन, बढाए पनि छैनौँ हामी।
त्यो हुने अगाडि बढ्नै सकेन, अगाडि बढ्ने बढाइ छैन।
त्यसकारण चाहिँ म्युचुअल्ली यसलाई राम्रोसँग गर्ने हो भने अब त्यो वास्तवमा त्यो प्रोटोकल बनाएर होइन हाम्रा इन्ट्रेस्टहरू त्यसमा सो हुने किसिमबाट हामी अगाडि नबढिकन त हुँदैन।
अब हामी कन्क्लुड गर्न लागेका छौँ सर। एउटा अब के देखिन्छ भन्दाखेरि अब गएको लगभग 1-1.5 वर्षदेखि ग्लोबल ट्रेडिङ सिस्टममा के देखियो भन्दाखेरि यो ट्यारिफलाई चाहिँ वेपनाइज गर्ने होइन, यो अलिकति असहज अवस्थाको सिर्जना भएको थियो।
हो,
अब अहिले यो दुईटा चाहिँ नि अमेरिका र इन्डिया अनि अमेरिका र इयुको बिचको जुन यो ट्रेड नेगोसिएसन एग्रिमेन्टहरू हुँदैछ, अब यसले चाहिँ के गर्छ भने ट्यारिफलाई वेपनाइज गर्ने चाहिँ होइन, त्यसरी चाहिँ सम्भव छैन। वास्तवमा हामी एउटा चाहिँ नि फ्री ट्रेडमै जानुपर्छ, ट्रेड फेसिलिटेसनमै जानुपर्छ भन्नेतर्फ नै गएको हो दुनियाँ अब।
अनि डेफिनेटली अब यसमा अलिकति यो पहिलाको जस्तै फ्री ट्रेड एग्रिमेन्ट भन्दा यो फरक। पहिला हामी मोर कन्सन्ट्रेसन अफ ट्यारिफमै हुन्थ्यौँ, त्यसमा कुनै होइन।
हो।
यसमा सस्टेनेबल डेभलपमेन्टको कुरा, लेबरको स्ट्यान्डर्डका कुराहरू पनि छन् यसमा। हेर्नु भने मतलब जुन युरोपियनहरूले चाहिँ त्यो बढी दिएको छ, इभन तपाईँको चाहिँ यो कार्बन ट्रेडका कुराहरू पनि यसमा इन्क्लुड छन् होइन। यो सबैलाई गरेको हुँदाखेरि ओभरअल रूपमा हेर्ने हो भने यसले एउटा लेसन चाहिँ दिएको छ भने हाम्रो पहिलाको जस्तो फ्री ट्रेड एग्रिमेन्ट होइन होइन, यो कम्प्रिहेन्सिभ रूपमा सबै एस्पेक्टलाई छोएर चाहिँ यसले चाहिँ गएको छ यो होइन। त्यो अवस्थामा चाहिँ अब हामीले पनि के विचार गर्नुपर्ने हुन्छ, अब हाम्रा ट्रेड एग्रिमेन्टहरू छन् जुन छ हुने चाहिँ यो कुराहरूलाई चाहिँ हामीले त्यसमा इन्क्लुड गर्दै लिएर जानुपर्ने अवस्था चाहिँ छ। किनभने उनीहरूसँग हामीले कम्प्लाई गरेनौँ भने उनीहरूको जुन प्रोभिजनहरू इन्डियाले मान्ने, हामीले चाहिँ त्यसमा कम्प्लाई गर्न सकेनौँ भने हामी त त्यतिकै पछि पर्छौँ नि होइन।
हो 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 हो।
त्यो एउटा पार्ट छँदैछ। त्यसकारण चाहिँ अबको सिचुएसन के त भने भन्दाखेरि अब चाहिँ हामीले सिरियसली नै हाम्रो एउटा चाहिँ सबभन्दा प्रब्लम के देखिरहेछ भने इन्डियामा हामी नेगोसिएसनमा हरेक नेगोसिएसनलाई चाहिँ हामीले अझैसम्म एउटा प्रोसेसको रूपमा हामीले त्यति राम्रोसँग लिएकै छैनौँ, एउटा इभेन्टको रूपमा मात्र हामीले लिने गरेका छौँ।
इभेन्ट मात्रै लियौँ, मात्रै लियौँ।
त्यसरी हुँदैन। र हामीसँग एउटा इन्ट्रेस्टिङ कुरा के छ भने भन्दाखेरि नेपालसँग अहिलेसम्म पनि ट्रेड नेगोसिएसनको लागि कुनै एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर पनि बनाएको छैन हामीले होइन। नयाँ मान्छे हाम्रो त कस्तो छ भने कोही एरर बेसिसमा कोही मान्छे कुनै ठाउँमा एउटा भनौँ न एउटा नेगोसिएसनको लागि कसैले हामीले चाहिँ गर्नुपर्ने ठाउँमा हामीले पोस्टिङ गऱ्यौँ गभर्मेन्ट कर्मचारी भने ऊ आफै एक्सपर्ट को रूपमा हामीले बोलाएको, त्यसरी हुँदैन।
एडहक बेसिसमा भएको भए डब्लुटिओमा प्रचण्डजीले गर्नु,
त्यसलाई ट्रेनिङ दिनु पऱ्यो, एसओपी के के गर्ने भने सुरुदेखि अन्तिमसम्म त्यसको रेकर्डिङको सिस्टमहरू डेभलप गर्नु पऱ्यो, त्यसपछि न अनि त्यसपछि हुन्छ। त्यो सिस्टम नगरिकन
डब्लुटिओको नेगोसिएसनमा प्रचण्डजीले गर्नुभएको थियो, हामी सबै थियौँ होइन।
हो सुनेको थिएँ एडहक रूपमा अहिले पनि एडहक।
त्यस्तै त्यस्तै एडहक रूपमा हुँदै गयो होइन।
म पनि वास्तवमा वाणिज्यमा सुरुमा जाँदाखेरि म योजना आयोगमा थुप्रो बसेँ, वाणिज्यमा गएर नेगोसिएसन सुरुमा मैले जिरोबाटै सुरु गरेँ।
हो हो।
तर मलाई अहिले लागिरहेछ वास्तवमा कि हामीले अहिलेसम्म तपाईँ हेर्नुभयो भने पहिला के भएको थियो नेगोसिएसनमा, के के कुरा भएको थियो भने या त तपाईँ त्यो साइन गरेर डकुमेन्ट, दोस्रो कुरा त्यो गभर्मेन्टले त्यो डिसिजन गर्ने बेलामा टिप्पणीमा जे लेखाएको छ त्योभन्दा अरू चिज त्यो नेगोसिएसन प्रोसेसमा के के भएको थियो, ट्र्याक टु नेगोसिएसन कसरी गरेको थियो भन्ने कुरा खोज्नुभयो भने तपाईँ पाउन सक्नुहुन्न। तब अरू इन्डियाकोले अहिले एसओपी नयाँ बनाइरहेछ, त्यो हेर्नुभयो भने होइन, अरू कन्ट्रीको एसओपी पनि चाइनिजहरूको पनि मैले यसो हेर्ने मौका पाएको थिएँ, त्यो हेर्यो भने तपाईँ छक पर्नुहुन्छ कि धेरै कुराहरू छ।
धेरै कुरा छ त्यसमा।
उनीहरूले सुरुदेखि इनिसियलदेखि है र लास्ट अन्तिममा इम्प्लिमेन्टेसन फेजसम्मको सबै रेकर्ड हुन्छ उनीहरूको, हामी कहाँ के पनि हुँदैन।
भनेपछि सर अब यसमा अलि अब अन्तिम प्रश्न सरलाई, अब अहिले त हामी यो चुनावको बेला छ, राजनीतिक दलहरू आफ्नो घोषणापत्र लेख्दैछन्, चुनावमा जाँदैछन्, जनतासँग बाचा गर्दैछन्, अब चुनाव जितेर आएर देश बनाउने एउटा राम्रो कुराहरू सबैले गरिरहेछन् अहिले। यस अवस्थामा सरले के भन्नुभयो भन्दाखेरि यो ट्रेड नेगोसिएसन, व्यापार वार्ता भन्ने कुरा चाहिँ हामीसँग अलिकति कमजोर भएर आयो। यसलाई चाहिँ एउटा एज अ इभेन्टको रूपमा मात्रै लियो, एज अ प्रोसेसको रूपमा चाहिँ लिन सकिएन।
अब अहिलेको रिसेन्ट ग्लोबल सिनेरियोले त हामीलाई झन् धेरै कुरा गर्नुपर्ने अवस्थामा छ भन्ने अहिले हामीले निष्कर्ष निकाल्यौँ। अब यसको आधारमा अब अहिले घोषणापत्र लेख्दै गरेका अथवा जनतासँग मत माग्दै गरेका राजनीतिक दलहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, एउटा कुरा त एउटा म उहाँलाई के भन्न चाहन्छु भने अहिलेको जुन overall global economic scenario even trade सिनेरियोमा जुन चेन्ज भइरहेछ, उहाँहरूले चाहिँ सिरियसली वाच गरेर होइन आफ्नो पोलिटिकल एजेन्डामा यसलाई चाहिँ एउटा प्राइम पोजिसन दिएरै लानुपर्छ कि मतलब हामी आइसकेपछि यसलाई चाहिँ म्यानेज गर्छौँ, यसरी लिएर जान्छौँ भन्ने कुरा चाहिँ क्लियर पिक्चर चाहिँ उहाँहरूले दिन सक्नु पऱ्यो भन्छु म, होइन। त्यो एउटा दिनु पऱ्यो। दोस्रो कुरा के भइदिएको छ भने जस्तै अब यो पोलिटिकल ऊ त चलिरहेछ होइन, यो त सर्टेन अब ऊ त भइरहेछ, तर हाम्रो मेकानिजम त ब्युरोक्रेसीको मेकानिजम वा अरू मेकानिजम त छ नि यहाँ होइन।
चलिरहेछ। छ, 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 हो।
अब के भन्छ डिप्लोमेसीको मेकानिजम सबै छ, उनीहरूले चाहिँ यसलाई चाहिँ अहिले वर्कआउट चाहिँ गर्नु पऱ्यो भन्छ सिरियसली नै। त्यसले यो गभर्मेन्टको ऊ त छँदैछ, तर उनीहरूको रेस्पोन्सिबिलिटी पनि हो त्यो होइन।
गभर्मेन्ट हो, हो, हो।
उनीहरूको रेस्पोन्सिबिलिटी किन हो भन्छु, उनीहरू त्यसैको लागि बसिया हो भने अब उसले चाहिँ अब होइन पोलिटिकल ऊ आउला र हामीले यो गरौँला भने कुरेर बस्नु भएन। र आफ्नो होमवर्क गर्ने पार्ट, एनालिसिस गर्ने पार्ट चाहिँ होइन, अब कसरी उनीहरूले उनीहरूसँग भएका कुराहरूमा चाहिँ आफ्नो कुराहरू राख्ने पार्टमा चाहिँ यो पार्टमा चाहिँ उनीहरू पछाडि पर्न भएन। यसलाई वेट गर्ने अवस्था छैन। अब नयाँ गभर्मेन्ट आउला र हामी त्यसपछि अगाडि बढौँला भनेर चाहिँ हुँदैन। किनभने मैले भन्न खोजेँ जस्तै एउटै कुरा भनौँ न, अब जुन अहिले जोग्राफिकल इन्डिकेसनको कुरा गऱ्यौँ न, उनीहरूले 2-3 महिनाभित्र भ्याउँदैछ त्यो होइन।
इमिडिएट रेस्पोन्स गर्नु भ्याउँदैछ, हो, हो।
अहिले हामीले वाच गरेन भने हाम्रो गभर्मेन्ट आउँदासम्म र उसले टुङ्ग्याइसक्यो।
2-3 महिनासम्म हाम्रो चुनाव भएर नयाँ सरकार आउँछ भन्दै भनेपछि पोलिटिकल मेकानिजम आउन्जेलमा यो अहिलेको जुन स्ट्यान्डिङ सरकार यो ब्युरोक्रेटिक मेकानिजम तत्काल रेस्पोन्स चाहिँ गर्नै पर्यो होइन सर?
हामीले चाहिँ स्ट्यान्डिङ सरकारले चाहिँ तत्काल रेस्पोन्स चाहिँ गर्नुपर्छ र त्यसको लागि होमवर्क चाहिँ गरेर बस्नु पऱ्यो।
ल, आज बडो राम्रो कुरा गरियो सर। अब अहिलेको चुनावको मुखमा घोषणापत्र लेख्दै गरेको र चुनावमा जाँदै गरेको दलहरूलाई पनि एउटा सन्देश के हो भन्दाखेरि एउटा ट्रेड नेगोसिएसन, व्यापार वार्ता भन्ने कुरो पनि तपाईँहरूको घोषणापत्रमा परोस् र यो व्यापार वार्ता मार्फत नेपालको हित कसरी गर्ने, नेपालकोमा ट्रेड इन्भेस्टमेन्ट कसरी गर्ने भन्ने कुरा पनि तपाईँहरूको चुनावी कुरा पोलिटिकलमा पनि आओस् र पोलिटिकल्ली लेभलमा नयाँ सरकार आउनुभन्दा अगाडि ब्युरोक्रेटिक लेभलमा पनि तत्काल चाहिँ नि अहिले रेस्पोन्स चाहिँ हुनैपर्छ, नभएदेखि हामी ढिलो भइसकेका हुनेछौँ भन्ने आज सन्देशसहित आज यहाँ बिट मार्दैछौँ।
रेस्पोन्स चाहिँ ढिलो भइसक्यो।
र अर्को हप्ता चाहिँ हामी फेरि सरसँग नै यो व्यापार वार्ता स्पेसली नेपाल र इन्डियाको आफ्नो सरको अनुभवको आधारमा फेरि कन्टिन्यू गर्नेछौँ। आजलाई चाहिँ हामी यति अन्त गर्छौँ। धन्यवाद, नमस्कार।
धन्यवाद, मेरो पनि धन्यवाद सबैलाई।
It's an AP1 presentation.